राज्यसँग लड्नलाई रवि दाई नै चाहिन्छ होला। किनकि
तपाईँको रकम फिर्ता हुनको लागि रवि लामिछाने चाहिन्छ राज्यसँग लड्न?
चाहिन्छ, किनकि यहाँ राजनीति एकदम प्रतिशोध भएको छ।
यहाँको
मैले मेरो पैसाको लागि अब कसैको सहारा छैन, मेरो पैसाको लागि रवि दाईले केही आशा छ भनेर उहाँ निर्दोष हुनुहुन्छ मलाई लागेको छ नि त। सहकारी पीडितले अलि म रवि दाईको सपोर्ट गर्नेछु भनेर सहकारी पीडितले पनि मलाई वास्ता गर्नु होला। कान्तिपुरलाई सबै कुरा थाहा हुन्छ भने कान्तिपुरले यो पनि भनिदिनु पर्यो कि जीबी राई कहाँ छ।
लामिछाने
मलाई त अहिलेसम्म रवि दाई दोषी हुनुहुन्छ भने उहाँ भित्र जानु होला, के गर्नु हो, न्यायाधीशको कुरा हो।
रवि लामिछाने कतिको जोडिनु भएको जस्तो लाग्छ तपाईँको?
यदि गल्ती गर्नुभएको छ भने मै रवि दाईको विरुद्धमा मै उभिन रेडी छु। उहाँ सबै सातजनालाई थुनेर मात्रै पैसा आउँछ भनेर मलाई त लाग्दैन। बुवा आमाहरूलाई औषधि खाने पैसा नै छैन, मेरो घरको स्थिति पनि त्यस्तै नै छ। रवि राई नआए पनि उहाँको सम्पत्तिहरू त जफत गरेर राज्यले राख्न सक्छ होला नि त। कारागारमा हाल्नु पूर्वपक्षलाई रेडी छ, उहाँले हाल्ने बित्तिकै हाम्रो सहकारीको भोलिपल्ट नै पैसा आउँछ। उहाँले ग्यारेन्टी दिनुहुन्छ भने सरकारलाई म पनि सपोर्ट गरौँ ल, हाल्नुहोस् भन्छु नि त।
भनेपछि तपाईँ
सूर्यदर्शन सहकारीको पीडित हुनुहुन्छ, उहाँ पनि अहिले कास्की जिल्ला अदालतबाट चाहिँ अहिले यो बाहिरी सक्नु भएको छ। तपाईँ अहिले भित्र अदालतबाट बाहिरिँदै हुनुहुन्छ, तपाईँ के को लागि अदालत आउनु भएको थियो र अहिले समग्र यो सूर्यदर्शनको जुन बचत रकम हिनामिनाको घटनाहरू जसरी आइरहेछ, तपाईँ त सङ्घर्ष समितिको कोषाध्यक्ष पनि भइसक्नु भएको हो कुनै बेला, यो घटनाहरूलाई कसरी हेर्नु भएको छ?
म चाहिँ अब यो आज सातजनाको प्रतिवादीहरूको छ नि त, त्यो कस्तो बहस भइरहेछ के छ भनेर बाहिर बसेर मैले सुनिरहेको थिएँ। तर सुन्दाखेरि चाहिँ हाम्रो पैसा फिर्ता आउला जस्तो मैले लागेन कि कोहीले अब जाहेरीकर्ताबाट पनि काठमाडौँबाट आइराख्नु भएको छ, तर उहाँले चाहिँ सबै प्रतिवादीलाई थुन्ने कुरा गर्नुहुन्छ, तर सहकारी पीडितको पैसाको कुरा कसैले पनि गर्नु भएन कि। आज पनि छविलालको छ, उहाँले आफ्नो छवि सरको लागि पनि बचाउने कोसिस गर्नुभएको छ। अब कसको गल्ती छ त्यो त हामीलाई थाहा भएन, को दोषी छ को निर्दोष छ त्यो हामीलाई थाहा छैन, न्यायाधीशले फैसला गर्नुहुन्छ। तर सहकारी पीडितको पैसा कहिले आउँछ, कुन तरिकाले आउँछ त्यो चाहिँ बताइदिनु पऱ्यो कि। हामीलाई चाहिँ त्यहीमा हो कि अरू के र के भन्यो र हाम्रो सहकारी अब उहाँ सबै सातजनालाई थुनेर मात्रै पैसा आउँछ भनेर मलाई त लाग्दैन। किनकि पहिला कुमार रमतेलको पनि उहाँ यत्रो वर्ष भइसक्नु भयो, 1.5 वर्ष जति भयो नि त, खै त सहकारी पीडितको थुनेर मात्रै सहकारी पीडितको समाधान हुने हो? उपचार कर्ममा पनि औषधि उहाँले दिने हो, कसले दिने हो? धेरै पीडा छ हामी सहकारी पीडितलाई,
भनेपछि तपाईँलाई अहिले घटनाक्रम हेर्दाखेरि तपाईँहरू पीडितको रकम फिर्ता गर्ने भन्दा पनि कसरी हुन्छ, मतलब खोरतिर अथवा कारागारतिर लानलाई नै सरकार चाहिँ बढी फोकस भयो जस्तो तपाईँहरूलाई
त्यस्तो लाग्छ, त्यस्तै
पैसा उठाउने
लागिरहेछ।
लागेछ।
भन्दा
पीडितहरूले पनि अब के छ त्यो मलाई थाहा छैन, तर मेरो आफ्नो दुःख मलाई थाहा छ। कति दिदीबहिनीहरूले मसँग पनि कुरा गरिराख्नुहुन्छ, कति बुवा आमाहरूलाई औषधि खाने पैसा नै छैन, मेरो घरको स्थिति पनि त्यस्तै नै छ। तर अब सहकारी पीडितको आवाज कसले सुन्छ? राज्यले कहिले पनि सुन्नेवाला छैन। म पनि यहाँ आएको छु, म एउटा सहकारी पीडितको नाताले आएको हो। बाहिर ढोकामा बसेर सुन्छु सबै अधिवक्ताको कुरा, तर अधिवक्ताको कुराले कसैले पनि सहकारी पीडितको एक पैसा कसरी हुन्छ, कुन तरिकाले हुन्छ फिर्ता गर्न एकदम सोची नै छैन कि। तर हामीलाई श्रीमानमाथि के अरे विश्वास भए पनि श्रीमानमाथि पनि विश्वासै छैन जस्तो, किनकि श्रीमानले उहाँलाई धरोटीमा छोडे पनि, तारिकमा छोडे पनि, या कारागारमा पूर्वपक्षमै हाले पनि सहकारी पीडितको पैसा खै त नि कसरी हातमा आउँछ भन्ने कुरा मेरो प्रश्न यही हो कि सरकारसँग।
अब के भन्नुहुन्छ त अहिले सरकार त अब थुन्नेमै बहस भइरहेछ, सरकारी वकिलहरूले त कारागारमा राख्नै पर्छ, उहाँहरूलाई कारागारमा राख्यो भने चाहिँ तपाईँहरूको रकम फिर्ता आउँछ भन्ने लाइनमै उहाँहरूको चाहिँ बहस छ।
भनेपछि उहाँलाई त थुनेर
तर मलाई त आउँदैन जस्तो लाग्छ, अरूको आउला तर मेरो त आउला भन्ने मलाई आशा छैन कि।
यसको लागि चाहिँ के जीबी राईलाई ल्याउनु पर्यो भने तपाईँको कुरा हो?
जीबी राई पनि आउन पर्यो, जीबी राई नआओस् केही मतलब भएन, तर जीबी राई नआए पनि उहाँको सम्पत्तिहरू त जफत गरेर राज्यले राख्न सक्छ होला नि त। अहिले उहाँलाई पूर्वपक्षमा हाल्ने हो गर्ने, रविलाई छविलाई अनि को को हुनुहुन्छ, लीला शिला को हुनुहुन्छ होइन भित्र, उहाँलाई ल कारागारमा हाल्नु पूर्वपक्षलाई रेडी छ। उहाँलाई हाल्ने बित्तिकै हाम्रो सहकारीको भोलिपल्ट नै पैसा आउँछ। उहाँले ग्यारेन्टी दिनुहुन्छ भने सरकारलाई म पनि सपोर्ट गरौँ ल, हाल्नुहोस् भन्छु नि त।
भनेपछि तपाईँ चितवन बसेर के अरे पोखरा बसेर यो बहसको बारेमा बुझ्दै गर्दा यहाँ बुझ्दै गर्दाखेरि अहिले जुन मान्छेलाई थुनिराखेको छ उहाँहरूलाई राखेर केही पैसा फिर्ता आउने सम्भावना छैन,
छैन, किनकि यहाँ कति बुवा आमा कति बिचली हुनुभएको छ, औषधि खाने पैसा नै छैन, मेरो घरको स्थिति पनि त्यस्तै नै छ। तर यहाँ पीडितहरूको आँसुभन्दा पनि यहाँ राजनीति नै भएको मलाई महसुस भइसकेछ। हिजो अस्तिबाट नै म बाहिर गेटमा बसेर पनि सुनिरहेको छु, भित्र पनि छिरेको छैन। गेटमा भएको बहसहरू सुन्दा फेरि खालि
सहकारी पीडितको कुरै आएको छैन त्यसो भए।
सहकारी कुराको पीडितको आछ, तर सहकारी पीडितको पैसा कसरी फिर्ता भन्ने कुरा कसैलाई पनि
फिर्ता हुने कुरा आएको छैन।
ए त्यो कसैले बहस गर्नु भएन।
भएको छैन, कसैले भएको छैन।
यो त निकै दुःखको कुरा भयो नि त।
दुःखको कुरा छ, तर हामीलाई कहिले पैसा फिर्ता, यसरी भन्न त बरु उहाँलाई हाल्नुहोस्, पूर्वपक्षमा हाल्नुहोस्, राजनीति गर्नुहोस्, तर हामीलाई पैसा खै त।
त्यही भएर यो राज्यसँग लड्नको लागि त एउटा ठुलो नै व्यक्ति चाहिन्छ जस्तो लाग्छ, तर हामी आम नेपाली जनताले केही गर्नै सक्दैन जस्तो बुझ।
होइन, अब सरकारले मेन त सहकारीको रकम अपचलन रवि लामिछानेलाई नै देखिराखेको छ, उहाँसँग चाहिँ कतिको यो कुराहरू सम्बन्धित छ, के हो रवि लामिछाने यसमा कमजोरी छ छैन?
तपाईँको बुझाइ के छ रविको लामिछानेको
मलाई
रवि लामिछाने
विषयमा?
त अहिलेसम्म रवि दाईको अब कतिको कुरा के छ त्यो अहिले प्रमाण त भएको छैन, उहाँको बहस पनि अहिलेसम्म भएको छैन।
कतिको जोडिनु भएको छ जस्तो लाग्छ
तर अब उहाँले दोषी हुनुहुन्छ भने उहाँभित्र जानु होला, के गर्नु हो न्यायाधीशको कुरा हो।
तपाईँको मनमा चाहिँ के छ
तर मेरो मनमा चाहिँ अब राज्यसँग लड्नलाई रवि दाई नै चाहिन्छ होला। किनकि
ए, तपाईँको रकम फिर्ता हुनको लागि रवि लामिछाने चाहिन्छ राज्यसँग लड्न?
चाहिन्छ, किनकि यहाँ राजनीति एकदम प्रतिशोध भएको छ।
यहाँको?
हामी नेपालीहरू भन्दा पनि हाम्रो दिदी बहिनीहरूलाई एकदम दुःख छ, घरमा खाने चामल छैन,
होइन,
अरू कसरी गर्ने? यहाँ मेरो पनि ऋणमा म डुबिरहेको छु,
हजुर
मेरो पनि घरको स्थिति एकदम खराब छ।
हजुर
तर यहाँ सहकारी पीडितले अलि म रवि दाईको सपोर्ट गर्नेछु भनेर सहकारी पीडितले पनि मलाई वास्ता गर्नु होला। 2-2 वर्षसम्म मैले सहकारी पीडितको लागि दिन रात एक एक गरेर हिँडेको छु कि, तर आज मैले मेरो पैसाको लागि अब कसैको सहारा छैन, मेरो पैसाको लागि रवि दाईले केही आशा छ भनेर उहाँ निर्दोष हुनुहुन्छ मलाई लागेको छ नि त।
तर तपाईँ
तर न्यायाधीशले अनि यदि उहाँभित्र चाहिँ अहिले उहाँको बहस हुँदाखेरि उहाँले यदि गल्ती गर्नुभएको छ भने मै रवि दाईको विरुद्धमा मै उभिन रेडी छु। तर सहकारी पीडितको पैसा कसरी फिर्ता आउँछ? मेरो घरमा पनि एउटा सासु आमा हुनुहुन्छ, उहाँलाई औषधि उपचार गर्ने पैसा पनि हुँदैन। मैले पनि कति ठाउँमा ऋणहरू लिएर आफ्नो घर खर्च गरी चलिरहेको छु, तर सहकारी पीडितको आँसु कसैले पनि बुझेको छैन।
भनेपछि अन्तिममा आएर तपाईँले रवि लामिछानेप्रति नै विश्वास लागेको छ,
मलाई त रवि दाईमाथि नै विश्वास छ, तर बहस गर्दाखेरि यदि रवि दाई दोषी हुनुहुन्छ भने म रवि दाईको अगाडि पनि उभिन रेडी छु। तर मलाई अहिले रवि दाईमाथि एकदम विश्वास छ। राज्यसँग लड्नको लागि रवि दाई नै चाहिन्छ कि अरू कोही माथि रवि
सहकारीको पैसा उठाउनको लागि रवि लामिछाने मात्र।
रवि लामिछाने चाहियो।
दाई नै चाहिन्छ। हजुर,
अरूले सम्भव छैन अरूबाट।
अरू त के हो, अरू त सबै अब पार्टीहरू भन्दा पनि अब काङ्ग्रेस एमाले अहिले एकदम रविलाई मात्रै कोस्नु कुरा गरेको छ। जसरी चेकको कुरा आयो, चेकको कुरा आउँदा पनि अहिले रवि दाईको सिग्नेचर एकदम डुप्लिकेट नै रहेछ भन्ने कुरा छ। तर जसरी एउटा कुरा यो पनि भन्न चाहन्छु, मैले हजुर मिडियाहरूलाई केही दोष दिन चाहन्न, तर कान्तिपुरलाई सबै कुरा थाहा हुन्छ भने कान्तिपुरले यो पनि भनिदिनु पर्यो कि जीबी राई कहाँ छ। कान्तिपुरले त्यो पनि भनिदिनु पर्यो कि सहकारीको पैसा कुन मितिमा, कुन महिनामा, कुन सालमा पीडितहरूलाई फिर्ता हुन्छ, त्यो पनि एउटा न्युज लेखिदिनु न त। कहिले कहिले सहकारी पीडितको आँसुको मूल्य पनि लेखिदिनु पर्यो कि कान्तिपुरले। मैले कुनै मिडियाले कान्तिपुरको के अरे गलत हो भन्ने चाहन्न कि, मलाई त अझ यस्तो लाग्छ कि राज्य नेपालभन्दा पनि नेपालमा सबभन्दा ठुलो भनेको कान्तिपुर मिडिया नै हो जस्तो लाग्छ कि, किनकि सबै कुरा चाहिँ उहाँलाई पहिला थाहा हुन्छ अनि जीबी राई कहाँ छ, अनि सूर्यदर्शनको अध्यक्ष थोमन कहाँ छ, सहकारीको पीडितको पैसा कुन मितिमा कुन ठाउँमा कहिले फिर्ता हुन्छ त्यो पनि कान्तिपुरले लेखिदियो भने हामीले पनि उहाँको माथि विश्वास गर्थ्यौँ कि। खालि रविको विरोध गर्नुभएछ, खालि यसो गर्नुहोस् विरोध, यदि उहाँको गल्ती छ भने गर्नुहोस् कि केही भएको छैन। तर हामी सहकारी पीडितको पैसा कहिले कुन मितिमा फिर्ता हुन्छ त्यो कान्तिपुरले पनि भनिदिनु पर्यो कि, त्यही कुरा छ मेरो।
हुन्छ हुन्छ, हस्, thank you thank you.
धन्यवाद।
धेरै धेरै धन्यवाद।
जस्तो अब आइतबार सेकेन्ड हाफबाट मात्रै रविका वकिलहरूले चाहिँ बहस गर्ने भनेर अधिवक्ताहरूले बताएर गइरहँदा तपाईँहरू त कास्कीकै मान्छे दैनिक आउनुहुन्छ, के छ यहाँ सभापति आइसकेपछि के कसो छ तपाईँहरूको माहौल, के हुँदैछ?
अब त्यो वकिलहरूले गर्नुपर्ने कुराहरू, उहाँहरूले त्यो कानुनी प्रक्रियाका कुराहरू, अदालती प्रक्रियाहरूलाई हामीले यसै ठ्याक्कै बोल्न चाहिँ मिल्दैन। तर कास्कीकै हकमा भन्दै गर्दा पार्टी सभापति यहाँ रहँदै गर्दा विभिन्न यो अनुसन्धानको क्रम पनि अत्यन्तै लामो समयसम्म रहिरहेको र यो कास्कीबाट गइसकेपछि पनि अन्यत्र क्षेत्रमा पनि अब फेरि पनि यो बसहरू चल्ने क्रम चाहिँ जारी नै रहनेछ। तर यो सरकारले अत्यन्तै प्रतिशोधात्मक हिसाबले सुनियोजित तरिकाबाट चाहिँ यो छानबिनको प्रक्रिया अगाडि बढाइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। र विशेष गरी कास्कीमा रहँदै गर्दा हामीले विगतका दिनमा विभिन्न आन्दोलनका कार्यक्रमहरू पनि हामीले शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरू पनि तय गरेका थियौँ। तर पनि अहिलेको यो अवस्थालाई हामीले हेर्दै गर्दा विशेषतः यो केस अदालतीय प्रक्रियामा पुगिसकेको हुनाले हामी सम्पूर्ण रासपा समर्थकहरू यो विषयमा अब अदालतले के न्याय दिन्छ भन्ने विषयमै हामी त्यसको प्रतीक्षामा रहेका छौँ।
जस्तो चाहिँ तपाईँहरूको सभापति लाई चाहिँ संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा गिरफ्तार गरियो, उहाँ लगायत केही अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, केही अहिले फरार सूचीमा हुनुहुन्छ। तर जुन एउटा प्रमाण भनेर देखाइएको थियो त्यो चाहिँ फरेन्सिक ल्याब रिपोर्टमा सरकारी वकिलले नै गलत हो भनेर भन्दै गर्दा कसरी हेर्नु भएको छ यो विषयलाई?
यो नितान्तै राजनीतिक प्रतिशोधको हिसाबले नै गरिएको भनेर हामीले मूल्याङ्कन गरिएको छ। जब संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिको अध्यक्ष सूर्य थापाजीले रवि लामिछानेजी सहकारीमा कहीँ कतै पनि संलग्न नरहेको भनेर 4 महिना, विगत 4 महिनादेखिबाट त्यो अनुसन्धान गर्दै गर्दा संसदीय छानबिन समितिले रवि लामिछाने सहकारीमा कहीँ कतै पनि संलग्न नरहेको र रकम कतैबाट पनि नल्याएको भन्ने कुरा स्पष्ट रहँदा रहँदै पनि राज्यले यो प्रतिशोध साधेर नै रवि लामिछानेलाई अहिले सहकारी मुद्दा, सङ्गठित अपराध, त्यस्तै गरी सम्पत्ति शुद्धिकरण गरेको छ, त्यसमा मुद्दा लगाएको छ। यो नितान्तै प्रतिशोधात्मक हिसाबले गरेको छ। अब सहकारी छानबिनमा अब निर्दोष भइसकेको मान्छेलाई फेरि सहकारी ठगी गरेको भनेर चाहिँ यो झुटा मुद्दा लगाउनु यो राजनीतिक प्रतिशोधभन्दा अरू के नै हुनसक्छ र?
भनेपछि तपाईँहरूले यसलाई राजनीतिक प्रतिशोधका रूपमा लिनुभएको छ।
एकदमै राजनीतिक प्रतिशोध हो।
तपाईँहरूलाई विश्वास छ तपाईँहरूको सभापतिलाई अदालतले निर्दोष साबित गर्ने?
हामी एकदमै विश्वस्त छौँ, सत्यको जित हुन्छ, हामी त्यसैको प्रतीक्षामा छौँ। अहिले अदालतीय प्रक्रिया भएको हुनाले हामी त्यस विषयमा अदालतको, न्यायिक अदालतको प्रक्रियामा हामी कुनै पनि कुरा बोल्न चाहँदैनौँ। तर सम्भवतः यो मैले मात्रै बोलेको होइन, आम नेपाली जनताहरूले अहिले मूल्याङ्कन गरिरहेका छन्। विभिन्न मिडियाहरूमा विभिन्न सूचनाहरू, विभिन्न समाचारहरू आइरहेका छन्। पक्षतर्फबाट, विपक्षतर्फबाट पनि विभिन्न समाचारहरू आइरहँदा अहिले आम नेपाली जनताले, यो मेरो मात्रै आवाज होइन, यो पब्लिकको आवाज हो। वास्तवमा रवि लामिछानेलाई प्रतिशोधात्मक हिसाबले उहाँलाई फसाउन खोजिएको भन्ने कुरा हिजोका दिनसम्म केही सीमित नेपाली नागरिकले मात्रै बुझ्नुभएको थियो भने अहिलेको अवस्थामा देशैभरिबाट आम नेपाली नागरिकहरूको आवाज यो छ कि नितान्त रवि लामिछानेलाई राजनीतिक प्रतिशोधकै हिसाबले उहाँलाई यहाँसम्म यो प्रक्रियासम्म ल्याइएको भन्ने कुरा अहिले आम जनताले पनि यो कुरा बोलिरहेको अवस्था छ।
हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।